रोज थोड़ा सा टूट रहे हो, बिना कारण ही रूठ रहे हो, और घर में टॉयलेट है तुम्हारे, तो ससुर के नाती रोड पे काहे मूत रहे हो? यो चाहिँ मेसेज थियो है सर, मेसेज। मलाई अगाडिको प्यानलसँग कुरा गर्न मन छ एकछिन। दाजु, हजुरको नाम मलाई थाहा हुनुपर्ने हो, तर पनि सोध्न दुस्साहस गरेँ। रूपेश झा। झाजी जी है। केमर परल घर आया क्या? कहाँ? हम अहाँके ऊ जनकपुर महोत्सव में परफॉर्मेंस देखली। अहाँ परफॉर्म कैले रहली ना? एकचोटि दाइको लागि ताली बजाऊँ त प्लिज। त्यति बेला चाहिँ त्यो बडे ही जतन से सिया धिया पोसलो वाला केही गाउनु भएको थियो तपाईँले? सेहो धिया रामले ले जाए। रामजीसँग यति रिस किन छ तपाईँलाई? बता दिया है। देख है, बीचमा ओझे मान्छे। तपाईँको नाम दादा? आशिष झा। यी झा झाजी लोग मिलके त लियाओ तंगा दही चिउरा चार गो रसभरी कि 5 मिनट चुप रहसी, फेर बोलियन फेर रसभरी त होइन। तानी कति चाहियो? पुरा चाहिएगा। ठिक, झाजीहरू खतरनाक हुनुहुन्छ। अब के यहाँ जातीय विभेद गर्ने हो हामीले? कोही गुप्ता होला, कोही कलवार होला, कोही रौनियार होला। भाइ, मान्छे त सबैजना मान्छे नै छ नि, त्यति भएपछि। सो अब चाहिँ let's start with the stand up performance. बल्ल भन्छ होला फेरि कसै कसैले। अनि अब चाहिँ तपाईँहरू बिचमा प्लिज नबोलिदिनु होला नि दादाहरू, यता आउनुहोस् न तपाईँहरू पनि। Be the part of the crowd. I know you guys are special होइन, तर please be the part of the crowd होइन। Humble yourself a bit. तपाईँहरूले पछाडिसम्म सुन्न सक्नुहुन्छ मलाई? त्यहाँ पछाडिको दाइहरूले। Nice hair man, nice hair though. Yes, you तोरा से पीछे केहू नहीं के जंगल बा। You got very nice hair. So just म काठमाडौँ बाहिरबाट हो, like most of the people here होइन। यहाँ कतिजना काठमाडौँ बाहिरबाट हुनुहुन्छ?
सब काठमाडौँ बाहिर।
कलेज पनि त काठमाडौँ बाहिर नै छ नि। यस्तो कमन कमन कुरामा हात उठाइदिने, अग्रेसिभ छ केटाकेटीहरू साफा। केही सोध्नुहुन्न, हात उठाइदिइहाल्छ। बौआ हेने लौका तू हेने हेने ए चेकवाला टी सर्ट तू न हुआ। नाम के हो तपाईँको भन्नुहोस् त? थोड़ा सा पूछनी अरे पता बल्लू। मेरी एक टांग नकली थी, मैं हॉकी का बहुत अच्छा प्लेयर था। फिर एक दिन उदय भाई को मेरे किसी बात पे गुस्सा आया। हजुर भन्नुहोस् त, तपाईँ हुनुहुँदो रहेछ नि त यो कलेजको। नारायण नारायण। के छ नारद मुनि? पासा पनि खेल्छौ एकछिनमा? रे जेकर काम ओकरे साजेगा। बुद्धवाला पनि भन्ने हो। कुन गौतम बुद्ध कि विशाल बुद्ध? गौतम बुद्ध। त हम सिंगर थोड़ी है भाई कि एक एक डायलॉग हरदम सुनाए। ग्रुप च्याट गरौँ न, आऊ च्याट गर, मेसेज गर त मलाई। यतिजनालाई घर पठाइदिउँ, तिमी र म मात्र कुरा गरौँ। तिमी बाहेक कोही इम्पोर्टेन्ट छ र यो संसारमा? छैन नि। झन् त्यस्तो राम्रो ब्रान्डको स्वेट सर्ट लगाएको छौ होइन, हेर्दा पनि ह्यान्डसम छौ, 8वटा गर्लफ्रेन्ड त यही क्राउडमा होला। अनि छैन भने यत्रो कन्फिडेन्स आयो कहाँबाट? दम फुल त, बैठ जा, सास ले ल।
पानी पी पी ल।
ठिक छ दाइ? दाइ अल गुड? दाइको इन्कमिङ मात्र छ, आउटगोइङ छैन। मलाई दाइ चाहिँ लास्टै मन पर्नुभयो। ना मन बसन्त नि, ना पर्फर्मै गर्न दिँदैन है तिमीहरूले होइन। 10 मिनट भइसक्यो स्ट्रगल गरेर कि जस्ट सुन्देऊ। के गर्नुहुन्छ अरे? अनि मेरो बुवा मिलिनियर होइन, म पनि बिलिनियर होइन, अनि के सुनाउँदा तिमीलाई?
अनि स्ट्रगलमा जोक लेख्न सजिलो हुन्छ क्या। फेरि सम्भव सिरोहिया फनी भएको देखाएको छौ? किन? किनभने पैसा छ नि त। हो, कान्तिपुरमा न्युज थोरै आउँछ सर। कान्तिपुरले नागरिकता भएको मान्छेहरूको मात्र न्युज छाप्छ। कान्तिपुरले छाप्ने नै आफ्नो बिल्डिङको छतबाट जति देखिन्छ त्यति हो, जुन भनेको कुपन्डोलदेखि लिएर त्रिपुरेश्वरसम्म। मलाई मान्छेहरूले एभ्री टाइम यो नागरिकताको इस्यु उठ्दा मेसेज गरेर आउँछन् कि आदर्श दाई केही बोल्नु न, आदर्श दाई नागरिकताको बारेमा चाहिँ केही बोल्नु न। अनि म तिनीहरूलाई एउटै कुरा भन्छु के, हेर आफूसँग नभएको कुराको कुरा गर्ने होइन। रवि लामिछाने किन फस्यो जस्तो लाग्छ? तर जोक्स अपार्ट, यसलाई लाइक नागरिकता लिएर गर्ने के, कमाउन मिल्ने पैसा छैन। भाइले भनेअनुसार स्ट्रगल स्ट्रगल, कमाइ रमाएर जग्गा किन्न नागरिकता छैन, चेकमेट भइरहेछ क्या दुवैतिरबाट। आफैसँग चेस खेलेर आफैलाई आउट गरे जस्तो। म पनि काठमाडौँ बाहिरबाट हो होइन, अनि मलाई काठमाडौँको टन्नै कुरा मन पर्दैन क्या। जस्तै कोही कोही बिना कन्सेन्ट भिडियो खिचिरहेको हुन्छ होइन। भिडियो भन्ने चिज सहमतिमा खिचियो भने मात्र भिडियो हो क्या, नत्र भए त्यसलाई अर्कै केही भनिन्छ होला। किनभने तिमी जबरजस्ती खिचिरहेछौ, मैले भनिरहेको छु नखिच। यो चाहिँ राइट टु प्राइभेसीको अलिकति अवेरनेस मेसेज थियो सर। तपाईँ यस्तो उस्तो नसोच्नु होला, तपाईँ पनि सिङ्गल हो, म पनि सिङ्गल हो, हामीले यो कुराहरू बुझ्न सक्छौँ। हजुरको नाम के हो? हजुरको नाम जेकरा से पूछता नि ओकरा के छोड़ के सब कौन बोला तारा सन। हजुरको नाम के हो सर? मिथुन। मिथुन कति? नाम उता छ, थर यता छ, तिमीहरूको के हो? हाँ? चुप। म पनि काठमाडौँ बाहिरको होइन, अनि मलाई काठमाडौँ खासै मन पर्दैन क्या। म काठमाडौँको फेन्से, फेन्से, सेमेस्टर हो फेन्से, इक्जाम हो फेन्से, फेलो फेन्से हो, सब कुछ फेन्से। सुनाइ कि सस्पेन्स सुन्ब है? होइन, फेन भनेको फिजलाई भन्छन् क्या, फिजलाई फेन भनिन्छ। सस्पेन भनेको जुन दुध तताउँदाखेरि फिज आउँछ त्यसलाई सस्पेन भनिन्छ होइन। अनि यो दुवै कुराको बिचमा जब दुध पोखिन्छ त्यसलाई सस्पेन्स भनिन्छ। बुझ्नुभयो? Power house is the mitochondria of cell. उल्टो कबीरदास की उल्टी बानी, वर्षे कमल भिजे पानी।
पानी।
बोला सारा
होली है।
यो जम्पिङ वाला सिस्टम तपाईँले राख्नु भएको छ, उहाँको लागि एकचोटि ताली बजाइदिउँ प्लिज। उहाँले जम्प गराइरहनु भएको छ सबैजनालाई। छैन, सबभन्दा पहिला उहाँलाई गराउनु पर्छ जम्प, त्यसपछि हामी जम्प गर्नुपर्छ सर इन्टु रिलेसनसिप। होइन, एउटा कुरा त आज फिक्स भयो, जबसम्म सरले बिहे गर्नु हुँदैन म पनि गर्दिनँ। सो नेक्स्ट टाइम कलेजमा प्रोग्रामको इन्भिटेसन आओस् नआओस्, बिहेको चाहिँ मलाई आउनुपर्छ सर। लास्टै धेरै कुराहरू मन पर्दैन क्या मलाई काठमाडौँको, किनभने लाइक काठमाडौँको मान्छेहरूलाई कुरा गर्ने तरिकामा उनीहरूको कन्भर्सेसनमा पनि फरप्ले हुन्छ क्या।
इक्जाम्पल।
कन्भर्सेसनमा धरी फरप्ले हुन्छ। जस्तै ल ल हेरौँला भनेको नाइ हो, किन ल्याइदिनु पर्थ्यो र भनेको thank you हो।
Example.
हाम्रोतिर छैन क्या कन्भर्सेसनमा फरप्लेको कन्सेप्ट। हाम्रोतिर कसैलाई कुनै काम आइदियो, भाइ मेरो यो काम गरिदिनुहोस् त, भगला किन यहाँ मार्के केलाटमा ठिक गरिदिउँ त। अर्कोचोटि अराउने आँट पनि आउँदैन, त्यति स्ट्रङली नो भने त्यसले। त्यसले नो भने पुग्थ्यो कि, तर त्यसले नोमा रोकेन, त्यसले भन्यो मारे मैसन नु। के भन्छन् भने मारेम 20 लाठी गनेम 1 लाठी। भाइ म्याथ भी स्ट्रङ भयो यार, यस्तो मान्छेले त काम अराउने होइन नि त। फेरि लास्टै हेर्न काठमाडौँको अर्को मलाई मन नपर्ने कुरा प्रपोजल्सहरू। एउटा केटालाई अर्को केटीसँग लभ पर्नुहुन्न, टिपिकल बलिउडको नाटक सुरु हुन्छ। टिपिकल, म तिमीलाई धेरै माया गर्छु, संसारसँग पनि लड्न तयार छु, परिवारसँग पनि जुधौँला, हामी मिलेर सुखी सम्पन्न परिवार बसाउँला। हाम्रोतिर छैन प्रपोजलमा फरप्लेको कन्सेप्ट। हाम्रोतिर कुनै केटालाई कुनै केटीसँग लभ पऱ्यो भने the boys goes of the girl and says हमरा से बिहा न करबो त छुरी से नस काट्ला।
अनि यो पनि पोलाइट प्रपोजल हो के, किनभने केटाले आफ्नै नस काट्ने कुरा गर्दैछ, केटीको होइन। पोलाइट छ यो। बिहेहरू यार, मलाई काठमाडौँको बिहेहरू मन पर्दैन। तपाईँलाई के लाग्छ, दिउँसो बिहे हुनुपर्छ कि राति? Good answer. Sir तपाईँलाई के लाग्छ, बिहे हुनुपर्छ कि पर्दैन? रातिको बिहेहरू क्या रमाइलो हुन्छ नि त, होइन? बिहानदेखि सङ्गीत मेहेदी, एउटा रिलेटिभ जहिले रिसाएर बसिरहेको हुन्छ उसको मन परेको गीत बजेन भनेर, होइन? जो सबसे झ्याप हुन्छ त्यसले ट्राफिक मिलाइरहेको हुन्छ। ए गाडी पछि लगा, पछि जाम हो गयो, ए जाम हो गयो, जाम, दुलहाका गाडी जाइदियो। जो सबसे झ्याप छ त्यसैले ट्राफिक मिलाइरहेछ, त्यसलाई आफै थाहा छैन त्यो अर्कैको जन्तीमा नाच्न थालिसक्यो भनेर। धीरेन्द्रको बिहेमा आएको थियो, सिकन्दरकोमा नाचिरहेछ, छम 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 क्या छ। तर हाम्रोतिरको बिहे एक महिना पहिलादेखि तयारी, विदाई, सङ्गीत, मेहदी, इधर चमक रहा है उधर चमक रहा है, दिए जल रहे, लड़की जल। हाम्रो बिहेहरूमा जे होस् बाइक दियोस् चाहे नदियोस् पेट्रोल चाहिँ दिन्छन् के।
बोतल।
लास्ट मलाई काठमाडौँको बिहेहरू यार, दिउँसोको बिहे रमाइलो हुन्छ। 1 बजे सुरु गरेर 3 बजे खतम।
हुँदैन, हुँदैन, हुँदैन। ओहो, धेरै दुख्छ।
यो त कलेजको फेयरवेल जस्तो भइहाल्यो नि।
त्यो पनि भएन।
1 बजे सुरु गरेर 3 बजे खतम। नागिन डान्स कतिखेर हुन्छ होइन? लाइक काठमाडौँमा मान्छेहरूले 75-75 हजारको लेहेङ्गा लगाएर 300 रुपियाँको लागि बार्गेनिङ गरेर आउँछ, दाइ 300मा लगिदिनु न, 300मा। त्यही लेहेङ्गा उठाएर चाबेलको बाटोमा हिलो हिलो कति हिलो, लासै हुन्छ क्या। अनि हाम्रोतिरको बिहेहरू it does not end there. Honey सिंहको लागि ताली बजाइदिनुहोस् एकचोटि। हाम्रोतिरको बिहेहरू it does not end there. There is a token of love given from the girl's family to the boy's family. Dowry. And talking about personal experience, my dad got married 25 years ago. My mom is from India. And 25 years ago, my dad got 8.5 lakhs in dowry. And I am so proud of the fact that my dad was the first guy to bring back money from India. That's not dowry, that's remittance. पैसा वापस लाया मेरा बाप। होइन, मान्छेहरूले प्रायः मलाई सोधिरहेको हुन्छ, तपाईँ यो तराई पहाडको इस्यु उठाएर स्ट्यान्डअप गर्नुहुन्छ, do you really wanna decrease the gap between the Pahadi community and the Madhesi community? होइन, यो ग्याप सक्यो भने मेरो करियर खतम, यो त लम्बा चलेगा। दाई बसन्तपुरमा एउटा मधेसीलाई हेप दियो, के गर्ने? जोक लेख, जोक, जोक लेख, joke. That's how I deal with the racism thing. Whenever I get a bad thought, I write a joke about it. एकचोटि मेरो ब्याड थट आएको थियो when my dad passed away, त्यो जोक म अलिक पछि सुनाउँछु। म आफ्नो बुवाको बारेमा जोक गर्छु नि, मान्छेहरू यसरी हेर्छन् कि उनीहरूकै बुवालाई केही गरिदियो जसरी। अरे भाइ हमर बाप होवन हम कहता नि नु, एङ्गे काहे करता कि तोहरो बाप होवन। होइन, मान्छेहरूले मलाई भनिरहेको हुन्छ कि like do you really want do stand up because you want to decrease the gap between the Pahadi community and Madhesi community? It's not like that. होइन, I was in love.
साफा बल्कले शादी ना करब।
क्लास 6 को पहिलो दिन she was right there, right there. एक त राम्री, त्यसमाथि टिचरलाई थर्काउन सक्ने केटी। अब के चाहियो केटालाई? ऊ प्रिन्सिपलको छोरी, म फाउन्डरको छोरा, ये लोग समधी बनेंगे, कुछ कुछ होता है। होइन, इङ्ग्लिस पढाउने म्याम, तिमीहरूले जस्ट बस्सीको स्ट्यान्डअप हेरेर बिचमा बोल्न मात्र सिक्यौ, सुन्न सिकेनौ। होइन, नेटफ्लिक्स छैन होला नि त, नेटफ्लिक्समा त कमेन्ट गर्न मिल्दैन, युट्युबमा हो गएर लेख्ने दाई यो चाहिँ मन परेन। तिम्रो मार्कसिटमा पनि त्यस्तै आउँछ बाबु, 0 0। हिरेन्द्रको इक्जाम दिन्छौ, सिकन्दरवाला रिजल्ट आउँछ तिम्रो, बुझ्यौ? कर लेवे दे भाइ, हमरा पर्फर्म कर लेवे दे, ज्यादा टाइम ना ले, त्यसपछि तिमी आएर गरिदेऊ न। होइन, तिम्रो नाम के हो?
Raju Shah.
Raju Shah. Where are you from Raju? Lahan Siraha. What do you do? Except बिचमा बोल्नको। What do you do Raju? Studying. Studying what? एउटा कहता कि पानीपुरी बेच्दै।
तब त बोल भाइ, तू बोलबे तबै बिकाई। प्लेट 150, 250, 350 मात्र। होइन साँच्चीकै it was first day of sixth standard, she was right there. एक त राम्री, त्यसमा टिचरलाई थर्काउन सक्ने केटी होइन। म फाउन्डरको छोरा हो, प्रिन्सिपलको छोरी, ये लोग सम्धि बनेंगे कुछ कुछ होता है। तर त्यसपछि त्यो आउँदैन 9 10 मा गिटार बजाउने केटाहरू, जिउमा ज्यान छैन, सर्टको तिनवटा बटन खुला, यसरी लट्काएर गीत गाइरह। सरस्वती पूजामा बुनियाको ट्रिपमा गाइरह क्या त्यसले, कसरी भएन तिमीलाई, तिम्रो आँखामा एउटा चिप्रा छ। अनि I got really scared के, मलाई के लाग्यो भने यो गिटार बजाउने केटा जो कुल छ यसले मेरो गर्लफ्रेन्ड लिएर जान्छ भनेर। I got really scared. I went up to her, I gathered my strength and said, हमरा से बिहा ना करबू त छुरी से नस काट लेब। She is my girlfriend now. What option did she have? होइन, लाइक गर्लफ्रेन्डहरूले हेप्छन् के लास्टै धेरै, लास्टै नै धेरै हेप्छन्। त सर किन सिङ्गल हुनुहुन्छ थाहा छ तिमीहरूलाई? किनभने लभ पर्न पर्न ला हुन्छ, हेपाई पहिला आइहाल्छ। अब सर फोन गरेर भन्नुहुन्छ म गइरहेको छु कलेज, उताबाट आउँछ तिम्रो मात्र कलेज छ, तिमी मात्र गर्छौ काम, हाम्रो त केही कामै छैन। त्यस्तो हुन्छ। एकचोटि सरको लागि ताली बजाऊँ प्लिज।
सिकेर आइदिएको भए कति खतरा हुन्थ्यो।
Not mic drop man. यहाँतिर उभिएर बोलियो भने स्टुडेन्टहरूलाई डर लाग्छ अरे होइन, किनभने आफ्नो टिचरहरूलाई यहीँ हेरेको हुन्छन् नि त स्टुडेन्टहरूले। एनक्यू त लाग्छ होला नि डर नलागे पनि। तानी अपनेमा झगडा गर्न लगे। म त गेस्ट भएर आएको हो, म पर्फर्म गर्छु, हँसाउँछु, गरेर जान्छु। तपाईँहरू आफ्नो यो कुन सङ्घ छ, के सङ्घ छ, आदर्श सङ्घ, सब सङ्घ, सत्सङ्ग चलिरह यहाँ।
सत्सङ्ग।
देशमा चुनावको माहौल छ नि है, एकचोटि चुनावको माहौलको लागि पनि ताली बजाम।
नैके लौकत।
किन यति कमजोर ताली रे, कसको मारछन् ताली? अनि पो थाहा हुन्छ मान्छेहरूलाई कि हामीले पनि हेरिरहेछौँ, होइन त? देशको नागरिक होइन त हामी। एकचोटि नेपालको लागि ताली बजाइदिउँ न त। Good, thank you. होइन, मेरो गर्लफ्रेन्डले मलाई लास्टै धेरै तनाव दिएको हो कि, she is a social work student होइन। अनि मान्छे केटीहरूको फोनमा आफ्नो बोयफ्रेन्डको फोटो हुन्छ क्या। म मेरो गर्लफ्रेन्डको कलेज पिपिटीमा छु, सोसल वर्कको स्टुडेन्ट हो, फर्स्ट स्लाइडमा म बिना गन्जीको छु, स्लाइडको टपिक छ poor people of Nepal. Second स्लाइडमा मेरो स्याडो मात्र छ, अनुहार पनि देखाएको छैन, त्यसको टपिक छ पुवर पिपल विदाउट नागरिकता इज नेपाल। होइन, like our relationship is going good, quite good होइन। तर जस्ट म आफ्नो गर्लफ्रेन्डको सबै भारहरू मैले उठाउन सकेँ क्या, तर मैले एउटा मात्र कुरा उठाउन सकिनँ क्या, उसको पास्ट रिलेसनसिपको ब्यागेज। म झोला लिएर छतमा चढिरहन्छु, उसले भन्छ यसरी होइन आदर्श, रोहनले त बेटर उठाउँथ्यो, त्यसो भए बोला न रोहनलाई, हामी मिलेर उठाउँछौँ, म किन एक्लै कामदार बनु? मलाई यो बाउहरू मन पर्दैनन् क्या। बाउ भनेको देश जस्तो हो, माया लाग्छ तर मन पर्दैन होइन। बाउहरूले कस्तो नचाहिने नचाहिने इन्फर्मेसन दिइरहेको हुन्छ नि। मेरो बाउले मलाई के भन्थ्यो भने, छोरा हाम्रो पालामा यो जग्गा 500मा आउँथ्यो, किन नकिने त बुढा, किन नकिने, यति 500मा आउँथ्यो, छोराले अहिले मुजरा गर्न पर्थ्यो यहाँ, यो जग्गा आफ्नै भएको भए। कस्तो ज्ञानी के बाउहरू, थाहा पाएर नकिनी छोडिदिएको। बाबु मलाई थाहा थियो नि यो 500मा आउँथ्यो, हम देता नि 600 रुपियाँ धर देबे हेर्न जमिन नामसारी हो जाई। दिमाग खराब। के के भन्छन् के, तिमीहरू जति सुविधा हामीले पाएको भए हामी कहाँ हुन्थ्यौँ, कहाँ हुन्थ्यौँ, यहीँ हुन्थ्यौँ। हजुर तपाईँको बुवालाई मिलेन दहेज, बुवामा के कमी थियो त्यो त मैले देख्न सक्छु, के कमी थियो। मलाई काठमाडौँको धेरै कुराहरू मन पर्दैन क्या, तर मलाई काठमाडौँको सबसे मनपर्ने कुरा अथवा क्याटेगोरी अफ पिपल चाहिँ खलासीहरू हो। साँच्चीकै अनि I am not bluffing this out पनि, I have done a research on them and according to the classification, Khalasis can be classified into few categories. खलासी हुन सजिलो छैन के। हेयर स्टाइल हेर्नु भएको छ उनीहरूको, जेलले काम गर्दैन, निधार र कपालको बिचमा फेभिकल हाल्नुपर्छ अनि मात्रै टाँसेर बस्छ कपाल। शाहरुख खानले के गर्छ? नेरोल्याक इन्ट्रोड्युस गर्छ। खलासीको यता नेरोल्याक, यता Asian Paint, rainbow on the hair. त्यति भएर मात्र खलासीहरूसँग म पछि कुरा गर्छु ल। रेनबो अन the hair त्यतिले मात्र पुग्दैन क्या। खलासी हुनुको सबसे इम्पोर्टेन्ट पार्ट एक्सेन्ट हो। एक्सेन्ट बुझ्नुहुन्छ? एक्सेन्ट भनेको pass me the bottle of water होइन, can you pass me the बौवा, त्यो चाहिँ एक्सेन्ट हो। सो खलासी हुनको लागि सबसे इम्पोर्टेन्ट कुरा एक्सेन्ट हो क्या। कुनै खलासीले आएर मलाई दाइ जाने हो कालीमाटी कलङ्की रत्न पार्क भन्यो भने म जाँदिनँ क्या। मेरो घर पानी पोखरी हो, म टिचिङ जान्छु एभ्री टाइम माइक्रो चढेर। कुनै खलासीले आएर मलाई दाइ जाने हो लाजिमपाट लैनचौर टिचिङ भन्यो भने म जान्न क्या, किनभने त्यसको एक्सेन्ट मिलेको छैन। रे खलासी चुप। तर बाई the टाइममा खलासी दाइ जाने हो जाने हो जाने हो लाजिमपाट लैनचौर ढिचिङ ढिचिङ ढिचिङ, म सिट खाली हेरेर माइक्रो चढ्दिनँ कि। जुन खलासीले ढिचिङ राम्रो भन्छ म त्यसमै जान्छु। मान्छेहरूको स्टप आउँछ, मेरो बिटको ड्रप आउँछ, नाच्दै झर्छु म माइक्रोबाट ढिचिङ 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 ढिचिङ। लास्टै मनपर्छ क्या मलाई खलासीहरू। फेरि फरक फरक रुटको खलासीहरूको फरक फरक पारा छ। कालीमाटी कलङ्की जाने खलासीहरूले कहिले पनि ठाउँको पुरा नाम लिँदैन, कहिले पनि। दाइ जाने हो कालमाट कलङ्की रत्न पार्क, तैँले रत्न पार्कलाई रत्न पार्कमा कसरी रोक्दिस्? नाम आधा लिइरहेछ, पुरा पुर्याउँछ होला यसले, यसले त मलाई शहीद गेटमै झारिदिन्छ होला त। दाइ जाने हो कालमाट कलङ्की रत्न पार्क, एभ्री टाइम खलासीले रत्न पा भन्दाखेरि म भित्रबाट क भनेर आउँछु। लास्टै नै लास्टै मनपर्छ क्या मलाई खलासीहरू। फेरि लगनखेल जाने खलासीहरूलाई फुलन फुर्सद छ, तिनीहरूलाई हतारै छैन। उनीहरू यस्तो पारामा उभिन्छ कि सेन्ट जेभियर्स कलेजै उनीहरूको हो। साफ चिलमा उभिएर भन्छ दाइ जाने हो लगन खेले जाउला खेले थसी खेले धापा खेले चापा खेले। ए भाइ तैँले गुगल म्यापमा ठाउँको राइमिङ कसरी मिलाइदिस्? पहिला गुगल म्याप आयो कि खलासी? यो अन्डा चल्ला छोडौँ के, यो हो मेन डिबेट। लगन खेले जाउला खेले थसी खेले धापा खेले चापा गाउँ, सिरियली छ के फेरि सिलसिलेवार तरिकाले। मलाई खलासीहरूको सबै कुरा मनपर्छ, तर एउटा कुरा चाहिँ मन पर्दैन क्या। खलासीहरूले मैले भनेको केही पनि मान्दैन, मेरो गर्लफ्रेन्डले भनेको सबै मान्छ। अनि मेरो गर्लफ्रेन्डको पनि त्यही हालत छ, मैले भनेको केही पनि मान्दैन, खलासीले भनेको सबै मान्छ। एकचोटि म र मेरो गर्लफ्रेन्ड माइक्रो चढेको थियौँ, अनि खलासीले भन्यो दिदी अलिक पछाडि सर्नुहोस् त। सर्यो, म उत्रिहालेँ। म भने यही हो मेरो लाइफको ढिचिङ ढिचिङ। अनि खलासीहरू यस्तो बेटर हुन्छन् नि, किनभने लाइक विभिन्न जात जातिका मान्छेहरू, विभिन्न क्याटेगोरीका मान्छेहरू, विभिन्न इथनिसिटीका मान्छेहरूलाई एउटा सानो ठाउँमा मिलाएर कसरी राख्ने चाहिँ खलासी they know it better than the constitutional assembly members है। मैले कहिले पनि माइक्रोभित्र मार भएको देखाएको छैन। माइक्रोभित्र झगडा गर्नु छ भने पहिला माइक्रो रोक्छ खलासीले, अनि भन्छ झर आइज लगन खेले जाउला खेल। खलासी is a good person के। हामी सबैजनालाई यति स्पेस दिन्छ कि ऊ अल the time आधी बाहिरै उभिरहेको हुन्छ। साफा मेन अजय देवगन हो कि खलासी। त्यो दुईटा बाइकमा यस्तो गर्नुभन्दा एउटा माइक्रोमा यस्तो गर्नु is very very dangerous. म साँच्चीकै रेस्पेक्ट गर्छु है खलासीहरूलाई। पढाइ हुनपर्छ खलासीहरूको बारेमा। मलाई खलासीहरू यति मनपर्छ, यति मनपर्छ, मलाई लाग्छ कि नेपालको मेडिकल बोर्ड पनि खलासीले चलाए हुन्छ क्या। सोच्नु न, हरेक वर्ष 15-16 हजार स्टुडेन्टले फर्म भर्छ, 700-800को मात्र नाम निस्किन्छ, 700-800ले मात्र पढ्न पाउँछ। खलासीले मेडिकल बोर्ड चलाएको भए एउटा सिटमा दुईजना बस्थ्यो। दाइ तपाईँ त पातलो हुनुहुन्छ यार, उभिएर पढ्दिनँ यार, लास्ट सिटमा 5जना बस्छ है, सबलाई पढाइदिन्थ्यो के। यसले सेकेन्ड सेमेस्टर बङ खान्छ, तपाईँले ढुक्कै सिट पाउनुहुन्छ। खलासीले मेडिकल बोर्ड चलाएको भए यति धेरै मान्छेहरू डक्टर भएर निस्किन्थे, यति धेरै मान्छेहरू डक्टर भएर निस्किन्थे। लास्टमा ती सबै डक्टरहरू टिचिङ हस्पिटलमा बसेर दाइ जाने हो जाने हो जाने हो लाजिमपाट लाइन्छ ढिचिङ ढिचिङ गरेर बस्छ। एउटा स्टोरी सुनाउँछु ल सानो। जस म कस्तो स्कुलहरूमा पढेको छु मलाई थाहा छैन होइन, तर म कस्तो क्लासरुममा पढेको छु चाहिँ मलाई थाहा छ क्या। हाम्रो क्लासरुममा झ्यालबाट पनि छिर्न मिल्थ्यो, ढोकाबाट पनि छिर्न मिल्थ्यो। टिचरले बोर्डमा लेख्दाखेरि स्टुडेन्ट छैन, फर्किँदाखेरि छ। How happen?
किनभने झ्यालबाट छिर्यो। हाम्रो क्लासरुममा तपाईँको विन्डोको त कन्सेप्टै थिएन, जस्ट भित्ताबाट केही इँटाहरू मिसिङ हुन्थ्यो अनि त्यहाँबाट हेर्नु पर्थ्यो। अर्को स्कुलको स्टुडेन्टलाई हेर्नलाई पुरै हेर्नलाई यसरी हेर्न पर्थ्यो, आधी जिउ सुमितको आधी जिउ अमितको। अनि केटाहरूले भन्थ्यो अरे सुमितको खालि पेटै बढत का, गोर नैखे बढत का, लास्टै गाह्रो थियो क्या। अनि त्यसपछि क्लास 6 मा भइदियो हाम्रो क्लासरुम बाल्कोनी। बाल्कोनी भनेको जितपुर बजार, सबैले हेर्न मिल्ने। अब यसमा समस्या केही छैन, तर प्रब्लम के छ भने मैले लाइभ पिटाइ खाएको पुरै जितपुरले हेर्न मिल्छ क्या। म सेकेन्ड पिरियडमा पिटाइ खाइरहेको छु, थर्ड पिरियडमा मेरो घरमा थाहा छ। अब त 6 पिरियड पछि छुट्टी हुन्छ, घरमा डबल पिटाइ। कति भुला गेलै नागरिकता खोजै छी, जेहन चाल रहलै ओना त बनेले न होइत अहाँके लागै छ हमरा। के गराइदिनु? हेकर इङ्गेजमेन्ट हो, ऐसन ऐसन लड़का के इङ्गेजमेन्ट ना होकेला, रिअरेन्जमेन्ट होकेला। इङ्गेजमेन्ट करियन कानु। तपाईँको बुवाले पनि दाइजो पाउनु भएको थियो, तपाईँले पाउनुभयो रिप्लाई? खोजेको कुरा पाउनुभयो? छातीमा हात किन राख्नुभयो? ढुक ढुक गरिरहेछ कि क्या हो? होइन, हाम्रो क्लासरुम चाहिँ इन्टरटेनिङ थियो क्या। सेकेन्ड पिरियडमा पिटाइ खायो, थर्ड पिरियडसम्म घरमा थाहा छ। त्यसपछि त्यति दुःखले पुगेन, ओके कहेवाला कौन रे? तपाईँलाई के लागिरहेछ? माघ जुको बग हुनुहुन्छ कि क्या हो तपाईँ? हजुरको नाम सर, कोट लगाउनु भएको छ, धेरै बोल्न पाउनुहुन्छ आज, भन्नुहोस्। रोशन शर्माजी। रोशन शर्माजी, हजुरको घर कता हो? हँ? झुम्का। बिचराको न कपाल बेसी छ न तिमीहरूले डाइलग बेसी दिन्छौ, बोल्न देऊ न। ए झुम्काजी, तपाईँको गर्लफ्रेन्ड छ कि छैन? अनि यसरी ओके ओके भन्नुहुन्छ त कहाँबाट हुन्छ? उताबाट भन्छ होला बेबी म रिसाएको छु, यताबाट ओके। उताबाट भन्छ बेबी हामी बिहे कहिले गर्ने, यताबाट ओके। बेला बेला सरले भन्नुहुन्छ होला फी कहिले तिर्ने, तिमी के भन्छौ? ओके। भोलि लास्ट डे हो, त्यही भएर यस्तो। ए एकचोटि सरस्वती माताको लागि ताली बजाऊँ न प्लिज। म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्छु ल आज, लाइक यो पर्फर्मेन्स तपाईँले कतिको इन्जोय गर्नुहुन्छ कतिको गर्नुहुन्न त्यो तपाईँहरूको हातको कुरा भयो। बहुत इन्जोयमेन्ट हो त बात त सुन ल। आज गएर सबैजनाले एक पेज चाहिँ लेख्नु ल, आजको दिन चाहिँ केही न केही लेख्न पर्छ। जे लेख्दा नि हुन्छ, आजको दिन कस्तो गयो, अथवा whom you met, what was the happy moment for you, what you felt happy about, what you are grateful in life, होइन, your parents maybe, your teachers maybe, your friends maybe, केही न केही कुराले त खुसी बनाउँछ होला नि मेरो पर्फर्मेन्स बाहेक पनि। सो होइन, सरस्वती पूजाको दिन एक पेज लेख्नु is very good ritual के। म चाहिँ सधैँ आफ्नो दिन एक पेज लेखेरै सुरु गर्छु। म के गर्छु भने आफ्नो लाइफको सब समस्याहरू एउटा पेपरमा लेख्छु अनि फर्काएर ठ्याक्कै पन्चलाइनहरू लेख्छु क्या। त्यही भएर अघि त्यो भाइले भन्दै थियो स्ट्रगल सुनाउनुहुन्छ, त्यसरी हुन्छ के, बुझ्नुभयो? के छ, के को स्ट्रगल छ बाबु भन त? मेन समस्या तिम्रो आज सल्भ गर, भन त कतिको समस्या छ? वाट्सएपमा होइन, अहिले भन न। बोल्दाखेरि बोल्दैनौ, कसले भनिरहेछ यो बच्चा नहुने के हो? इन्जिनियरिङ कलेजमा मेडिकल प्रब्लम नसुनाउ न मलाई। इन्जिनियरिङमा एउटा रिङ छ, मेरो हातमा दुईटा रिङ छ के। होइन, एउटा आमाको एउटा बुवाको, त्यही भएर डिभोर्स किन गराइदिने उनीहरूको भनेर दुवै म। तपाईँहरूलाई थाहा छ यो सबै कुरा गर्दाखेरि स्टुपिड तपाईँहरू मात्र देखिनुहुन्छ नि। मैले त मेरो एडभान्स पनि पाइसकेँ, बाँकीको पेमेन्ट पनि पाउँछु होला। तिमीले होइन, म सरलाई भन्छु नि, single guy, my friend, I know people here now and they also know what you are doing in between the performance. So when you will be here performing on stage, think about it if someone does the same to you. होइन, सो उतने करल जाला जितना अपना से सहा जाए। दबंगमा भन्छ नि सलमान खानले कि उतना ही दुख दीजिए जितना खुद आप सहन सके। सो म मेरो स्कुलहरूमा कस्तो हुन्थ्यो भने झ्याल थिएन, यस्तो उस्तो थियो। अनि त्यसपछि के भयो भने एउटा पोइन्टमा मेरो बाबुआमाको स्कुल पनि मेरो स्कुलको अपोजिटमा भइदियो क्या। अनि हाम्रो जुन इङ्ग्लिस पढाउने टिचर हुनुहुन्थ्यो नि, उहाँको पिट्नु बानी होइन, प्यासन थियो। धेरै पहिला कुरा गर्दैछु, म क्लास 6मा थिएँ त्यति बेला, होइन। पिट्नु उहाँको प्यासन, यति उहाँलाई पिट्न मन पर्थ्यो कि शनिबार राम्रो बिदा हुन्थ्यो, शुक्रबार लट्ठीमा तेल लगाएर घाममा सुकाउनुहुन्थ्यो, आइतबार पिट्छु भनेर। उहाँलाई पिट्नसँग नि मतलब थिएन कि पिटेपछि आवाज राम्रो आउनु पर्यो रे, सब सटाक सटाक सुनाएको पर्यो। उहाँले फेरि क्याटेगोरी छुट्याइ छुट्याइ पिट्नुहुन्थ्यो क्या, क्लासरुममा पिट्नुहुन्थेन। उहाँले पिट्दाखेरि मान्छेहरू भागेको हेर्न मन पर्थ्यो क्या, त्यही भएर 100 मिटरको प्यासेजमा लगेर पिट्नुहुन्थ्यो, गेट बन्द गरेर। हामीले आवाज मात्र सुन्थ्यौँ, अब बहुत डर लाग्थ्यो, बहुतै। त्यो हुन्छ नि अँध्यारो प्यासेजमा कोही भागिरहेछ यताबाट यता 100 मिटरको हेर्नुहोस् भागा त मारा एकबार सटाक से, फेर हेर्नुहोस् भागा त मारा एकबार सटाक से। अनि हामीले सुन्थ्यौँ, त्यो हामीलाई डर लाग्थ्यो। तर सरको एउटा कुरा के थियो भने उहाँले पहिला चाहिँ जहिले पहाडी स्टुडेन्टहरूलाई पिट्नुहुन्थ्यो, त्यसपछि बल्ल मधेसी केटाहरूलाई पिट्नुहुन्थ्यो, किनभने त्यो वार्मअप थियो उहाँको। अधिकारीहरू त मानिहाल्छ दुई लट्ठीमा, यो यादव र रौनियार हो नमान्ने, मिश्राहरू पनि। सो सर आफ्नो वार्मअप गरिहाल्नुहुन्थ्यो, त्यसपछि पिट्नुहुन्थ्यो हामीलाई। त्यसपछि एक दिन सरले बोलाउनु भयो मेरो एउटा साथी मिलन अधिकारीलाई। जो मिलनले पिटाइ खायो नि, पुरै स्कुल हाँसिरहेको थियो क्या, किनभने हामी 6 क्लासमा पढ्ने बच्चा जसलाई राम्ररी नेपाली आउँदैन, भर्खर भर्खर सिकेको छ, पहिलोचोटि कसैले पिटाइ खाँदाखेरि सुनेको थियौँ क्या, आथा था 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 था। यो आथा था था का अरे, यो कस्तो आवाज हो? आवाज मात्र हो भने त बहुत डर लाग्दो आवाज हो यो त। कसैले कसैलाई पिटिरहेछ सटाक अनि आवाज आइरहेछ आथा था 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 था। त्यसपछि हाम्रो सरले बोलाउनु भयो मेरो बेस्ट फ्रेन्ड जितेन्द्र यादवलाई। अनि जब जितेन्द्रले पिटाइ खायो पुरै स्कुल मस्तीमा थियो, किनभने त्यसको फर्स्ट सेन्टेन्स थियो, बाबु रे बाबु सर मर गई नि, माई रे my sir हेतना कसके मत मार सर, बेल्ट से बांध के त नमारा हो। खौफको माहौल थियो पुरै प्रपर। हामी फर्स्ट सेकेन्ड पिरियडमा पिटाइ खान्थ्यौँ, 6 पिरियडसम्म बिर्सिहाल्थ्यौँ। तर मम्मीले हेरिहालेछ अपोजिट स्कुलबाट, मम्मी बिर्सिँदैन। म बिर्सेर हङ्कीडोरी भएर घरमा हेर्छु, ओ हो हो ला ला ला, गेट खुला एकचाटी सट्टा। त्यसपछि आउँछ याद, ए पिटाइ खाएको बेला सर्भिलेन्स क्यामेरा कुछ तो गडबड है। तपाईँहरूलाई कहिले बाबुआमाले मिलेर पिटाए? आमाहरू जस्तो पाखण्डी कोही छैन यो संसारमा। यस्तो थाहा छ नि आमाहरूलाई बाबुको ट्रिगर पोइन्ट ठ्याक्कै के भनेर घरमा मार गराइदिने, किनभने सिरियल त आउँछ 9 बजेबाट, 7 देखि 9 के गर्ने, बाउ छोराको महाभारत हेर्ने होइन। बुवा आउनुहुन्छ घरमा बस्नुहुन्छ यसरी। अब एउटा दिनभरि खटेर काम गरेर आएको मान्छेले के चाहिन्छ, अलिकति पानी लिएर बस्या हुन्छ, पानी खान्छ खान्छ खान्छ, न्युज हेरेर आउँछ। किचनबाट खाना पकाउँदा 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 एउटा आवाज आउँछ, जब हुर्काउनै सक्दैन भने किन पाएको छोरा। अब बुवाको खुट्टा तल भइसक्यो, म रुममा पढिरहेको छु, आमा किचनमा रोटी घचर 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 घचर। फेरि आवाज आउँछ अर्को, तु हे एगो बाप बाडा, दोसर केहू के त लैके नै के। अब बुवा उठिसक्नुभयो। त्यसपछि आमाको आउँछ रामबान, तेस्रो सेन्टेन्स, तपाईँहरूको त खानदानै यस्तो हो। अब ठुलो बाउ रेडी भइसक्यो क्या मलाई पिट्नलाई, जबकि मैले केही गल्ती नै गरेको छैन, किनभने खानदानलाई घुसाइदियो आमाले कन्भर्सेसनमा। त्यो हुन्छ नि कहिलेकाहीँ बाउले पिटिरहेको हुन्छ नि, आमालाई बचाउनु बचाउनु भन्छ, आमालाई हानिदिन्छ। त्यही हो कि स्त्रीको ढोका, विवेक ओबराय। बाबुआमाले मिलेर पिट्दाखेरि केही समस्या छैन क्या, केही समस्या छैन। दुईजना मान्छेले मिलेर एकजना मान्छेलाई पिटिरहेको। तर कुनै एउटा पोइन्टमा गएर बाउ र आमा बिच कम्पिटिसनको भावना आयो भने त म त सकेँ नि त। बाउलाई कुनै पोइन्टमा आमाले हान्दा बेसरी रोइरहेछ कि क्या हो यो, मर्द त म पनि हो, ए निकाल बेल्ट, गाह्रो छ।
हजुर, बहुत दुख बा। के कलख दुख बा? कतिको दुख बा हो तारा? गर्लफ्रेन्ड छ तिम्रो?
छ।
यस्तै बानी भयो भने हुँदैन होला। अब छ, आजै छोडिदिन्छ। ऊ सरले फोन गरेर भनिदिइसक्नुभयो, म सिङ्गल छु, सबैजना सिङ्गल चाहिन्छ मलाई भोलिसम्म। Do you guys want to listen to a couple of one-liners? Okay, so one-liner चाहिँ कस्तो जोक हुन्छ भने एउटा सेटअप हुन्छ, अर्को पन्चलाइन हुन्छ, धेरै डिस्क्रिप्सन चाहिँ हुँदैन त्यसमा। ल, मसँग दुईटा छ, दुईटा ट्राई गर्छु है। If it works, it works. If it does not work, it does not work. Okay, so recently बालेनले फेसबुकमा रिसाएर एउटा स्टेटस लेख्नु भएको थियो कि अबदेखि कसैले महानगरको गाडीलाई हात लगायो भने म सिंहदरबार जलाइदिन्छु। अनि मान्छेहरू लास्टै रिसाएको थियो कि कहाँ त्यसरी भन्न मिल्छ, he is no more a rapper. You never know, you never know. के थाहा, बालेनले हरेक दिन मेट्रोपोलिटनमा गएर "Hello, hello guys, mic check, mic check, hello, hello guys, नक्सा पास, नक्सा पास" गर्छन् कि, you never know, होइन? तर म चाहिँ बालेनसँग इम्प्रेस थिएँ कि for the first time in life, जो उहाँले भन्नुभयो कि अबदेखि कसैले महानगरको गाडीलाई हात लगायो भने म सिंहदरबार जलाइदिन्छु। किनभने बालेनले पहिलोचोटि आफ्नो आइडेन्टिटी एज अ मधेसी एक्सेप्ट गरे हो क्या। छोरी हुने बित्तिकै जलाउने कुरा गरिहाल्यो।
आग लगा देंगे।
See, these are one liners. It works, it does not work पनि। मलाई चाहिँ के लाग्छ भने हामी तराईतिरको केटाहरूको आफ्नो बुवाहरूसँग त्यस्तो राम्रो बन्डिङ हुँदैन क्या। When they go away from us, we miss them, होइन? We love them, we want to appreciate them, we want to feel their voice, touch and even we want to wear their clothes. तर when they are alive, we do not much care about them. So मलाई पनि मेरो बुवासँग केही कुराहरू गर्न मन थियो क्या, जुन मैले गर्न सकिनँ। किनभने मोस्ट अफ the time मेरो मुखमा रजनीगन्धा हुन्थ्यो, उहाँको मुखमा सुर्ती। अब यहाँ कुरै मिलिरहेको छैन आदर्श र विनोदको, होइन? एउटा पोइन्टमा मेरो बुवा नै मेरो टिचर हुनुहुन्थ्यो कि म त कन्फ्युज हुन्थेँ, पापा भनौँ कि सर भनौँ। कहिलेकाहीँ सर भन्थेँ, कहिले पापा भन्थेँ, कहिले भन्थेँ, हाय विनोद, तसँग कुरै गर्दिनँ यार, पहिला प्रोनाउन्स त क्लियर गरौँ आफ्नो। अनि मलाई पनि आफ्नो बुवालाई केही कुराहरू भन्न मन थियो क्या, तर मैले कहिले पनि भन्न सकिनँ। तर भन्न सक्नुपर्छ बुवा हुँदै केही कुराहरू, किनभने भन्दैमा केही जाँदैन नि त। सो भन्दैमा केही जाँदैनको कुराको लागि एकचोटि ताली बजाऊँ त please. So my dad was a kidney patient, होइन? He used to drink only 100 ml or 60 ml water in a day, त्यो पनि औषधि खाने बेलामा। अनि मलाई उहाँलाई लास्टै भन्न मन थियो क्या कि जब दिनमा 60 ml खानु छ, जब दिनभरिमा 60 ml खानु छ भने भोड्काबाट सुरु गरौँ न, त्यसपछि किडनी फेल, मान्छे pass. So guys, this is it for the show अहिलेको लागि। एकदमै रमाइलो लाग्यो मलाई पर्फर्म गरेर। म एउटा सेल्फी भिडियो खिच्छु ल रिचुअलको लागि। So at the count of three तपाईँहरूले भनिदिन पर्ने हुन्छ, how much did you like the show? So one, two, three, how did you guys like the show? Was it paisa vasool or not? Yes! Happy Saraswati Puja!
Happy Saraswati Puja!
Thank you guys, that's my time. You have been a wonderful